हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि म हजुरहरूमाझ एउटा नयाँ रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले यो रेसिपीलाई पनि मन पराइदिनु हुनेछ। आज म हजुरहरूलाई हाम्रो देशको तराईतिर जसरी पकौडा बनाइन्छ त्यही अनुसारले म पनि बन्दा र प्याजको पकौडा बनाएर देखाउने छु। पकौडा बनाउनको लागि यहाँ मैले बन्दा र प्याजलाई राम्ररी धोइसकेपछि मसिनो गरी काटेर लिइसकेकी छु। त्यसै गरी पकौडामा राख्नको लागि हामीलाई हरियो धनियाँ, खुर्सानी र बेसन पनि चाहिन्छ। बन्दा र प्याजलाई एकै ठाउँमा राखेर मिक्स गर्नको लागि यहाँ मैले एउटा ठुलो भाँडामा बन्दा र प्याजलाई राख्दैछु। अब हामीले बन्दा र प्याजमा आधी चम्चा जति नुन राखेर यसलाई मिक्स गर्ने र 2-3 मिनटको लागि यत्तिकै छोडिदिने। यसरी बन्दा र प्याजमा सुरुमै नुन राखेर 2-3 मिनटसम्म छोड्दाखेरि बन्दा र प्याजमा भएको पानीहरू सबै निस्किएर यो नरम बन्छ। बन्दा र प्याजमा भएको सबै पानी निस्किएर यो सफ्ट भइसकेको छ। अब हामीले यसमा धनियाँको पत्ता, अघि काटेर राखेको खुर्सानी, आधी चम्चा जति बेसार, सानो चम्चाको आधी चम्चा जति जिरा धनियाँको धुलो, त्यसै गरी आधी चम्चा जति धुलो खुर्सानी, आधा चम्चा जति ज्वानो। ज्वानो राख्दा चाहिँ ज्वानोलाई दुई हातमा माडेर राख्नुहोला। आधा चम्चाको पनि आधा जति जिरा राखेर यसमा बेसन राख्ने र सबैलाई मिक्स गर्ने। यसलाई मिक्स गर्दा आवश्यक परेमा मात्रै थोरै पानी एड गर्नुहोला, किनकि बन्दा र प्याजबाट नै पानी निस्कने भएकोले पकौडाको ब्याटर गिलो हुन सक्छ। राम्ररी मिक्स गरिसकेपछि यसलाई 4-5 मिनटसम्म सफ्ट हुनको लागि छोडिदिनुपर्छ। पकौडाको ब्याटर यत्तिको तयार भइसकेपछि अब हामीले पकौडा बनाउन सुरु गर्दा हुन्छ। मैले पहिले नै पकौडा तार्नको लागि तेल तताउन राखिदिएको थिएँ। तेल तातिसकेको छ। अब ग्यासलाई मिडियम हिटमा राख्ने र हजुरहरूलाई कुन साइज र सेपको पकौडा मनपर्छ त्यही अनुसार तेलमा पकौडा राख्दै जानुहोला। पकौडा फ्राई गर्ने तेल सुरुमा हाई हिटमा राखेर तताउने र तेलमा पकौडाको ब्याटर राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राखेर पकौडा फ्राई गर्नुपर्छ। यसो गर्नाले पकौडा भित्र र बाहिर दुवै तर्फबाट राम्ररी पाकेर यो क्रिस्पी बन्छ। पकौडा एक साइड राम्ररी पाकिसकेपछि यसको अर्को साइडपट्टि पनि फर्काएर पकाउने। 3-4 मिनटसम्म पकौडालाई उल्टाइ पल्टाइ पकाइसकेपछि यसको कलर गोल्डन ब्राउन भएको छ। यही कलरबाट नै हामीले पकौडा राम्रो बनेको छ भनेर थाहा पाउन सकिन्छ। पकौडामा भएको एक्स्ट्रा तेल अब्जर्भ गर्नको लागि यसलाई मैले पेपर टावलमा राखेकी छु। पकौडाको बाँकी रहेको ब्याटर पनि यसरी नै फ्राई गर्नुहोला। सबै पकौडा फ्राई गरिसकेपछि यसलाई मैले टोमेटो केचपसँग सर्भ गरेकी छु। हजुरहरूले यसलाई धनियाँको चटनी र चियासँग पनि इन्जोय गर्न सक्नुहुनेछ। हजुरहरूले हेर्न सक्नुहुनेछ पकौडा एकदम राम्रो बनेको छ। यसरी नै हजुरहरू पनि चिसो मौसममा तातो तातो पकौडा बनाएर इन्जोय गर्नुहोला। र आजको पकौडाको रेसिपी कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरेर आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। धन्यवाद।